चालु आर्थिक वर्ष 2081-82 को 8 महिनामा पूर्वी नाका काकरभिटाबाट 12 अर्ब 74 करोड 16 लाख मूल्य बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। पेट्रोल, डिजेल, एलपी ग्यास, ATF तथा मट्टीतेल आयात भएको हो। परम्परागत कृषि प्रणालीलाई यान्त्रिकरण र व्यवसायीकरण गर्न तेह्रथुमको छथर गाउँपालिका 6 सुदाबका किसानलाई हाते ट्र्याक्टर प्रदान गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत नवज्योति बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा रहेका 15 जना सदस्यहरूलाई प्रदान गरिएको हो। संसदमा रहेका विपक्षी दलहरूले कुलमान घिसिङलाई पदबाट बर्खास्त गर्ने सरकारको निर्णय विरुद्ध सडक र सदनबाट विरोध गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको विपक्षी दलको बैठकले शक्ति प्रयोग गरेर सरकारले घिसिङलाई पदबाट बर्खास्त गरेको निष्कर्ष निकाल्दै सडक र सदनबाट विरोध गर्ने निर्णय गरेको हो। आँखाको उपचारका लागि छिमेकी भारतसहित बंगलादेश र भुटानका बिरामी समेत नेपालमा आउने गरेका छन्। सन् 2024 को तथ्याङ्क अनुसार नेपाल नेत्रज्योति संघको सञ्जाल मार्फत 9,07,071 जना विदेशी नागरिकको आँखा परीक्षण तथा 1,62,845 जनाको शल्यक्रिया गरिएको छ। यस वर्षको वसन्तकालीन यामका लागि हिमाल आरोहण अनुमति दिन सुरु गरिएको छ। पर्यटन विभागका अनुसार अन्नपूर्ण 1 सहित विभिन्न चुली आरोहणका लागि 8 आरोही समूहका 18 महिला र 40 जना पुरुष गरी कुल 58 जनाले अनुमति पाइसकेका छन्। आज सुनको भाउ तोलामा 1,73,500 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी तोलामा 1,990 रुपैयाँ कायम भएको छ। सन् 2025मा एसियाको GDP अर्थात् कुल गृहस्थ उत्पादन 4.5% बढ्ने बोआओ फोरमले सार्वजनिक गरेको प्रतिवेदनले अनुमान गरेको छ। बढ्दो विश्वव्यापी आर्थिक अनिश्चितताका बावजुद एसिया विश्व अर्थतन्त्रका लागि प्रमुख वृद्धिको इन्जिनको रूपमा रहेको छ। दक्षिण एसियाको दक्षिण पूर्वी क्षेत्रमा डढेलो फैलिँदा कम्तीमा 18 जनाको ज्यान गएको छ भने 19 जना घाइते भएका छन्। आगलागीका कारण 1300 वर्ष पुरानो बौद्ध मन्दिर जलेर नष्ट हुनका साथै धेरै सम्पदा र सांस्कृतिक स्थलहरू प्रभावित भएका छन्। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स KKR खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे गुवाहाटीमा सुरु हुनेछ। धनकुटाको सागुरीगढी गाउँपालिका 5 स्थित डाँडा बजारमा वैशाख 17 गतेदेखि चौथो संस्करणको डाँडा बजार गोल्ड कप सञ्चालन हुने भएको छ। आयोजक डाँडा बजार फुटबल क्लबले पत्रकार सम्मेलन गरी गोल्ड कपबारे जानकारी गराएको हो।